Pradesh online television.
नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 193 जनाको मृत्यु भएको छ भने 7,914 जनामा संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 18,965 PCR test गर्दा 7,598 र 931 एन्टिजेन टेस्ट गर्दा 316 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ संक्रमितमध्ये 2,821 जना काठमाडौँ उपत्यका छन्, जसमा काठमाडौँका 1,781, ललितपुरका 694 र भक्तपुरका 366 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 7,664 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। प्रदेश 1मा आज 763 जनामा कोरोना संक्रमण देखिएको छ। मोरङमा 394, सुनसरीमा 114, झापामा 106, उदयपुरमा 64, ताप्लेजुङमा 13, धनकुटामा 6, इलाममा 5, खोटाङ र पाँचथरमा 3-3, भोजपुरमा 1 र प्रदेश 1 बाहिरका 49 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 51,231 पुगेको छ। संक्रमित भएका मध्ये 32,360 जना संक्रमण मुक्त भएका छन्। आज 93 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 18,111 पुगेको छ। प्रदेश 1मा आज 1,864 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 315 महिला र 448 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने तयारीमा रहेका विपक्षी दलका नेताको समय आइतबार दिनभर त्यसको तयारीमा नै बितेको छ। पहिले सिंहदरबारमा रिटको मस्यौदा तयार गर्न र पछि संघीय संसद भवन नयाँ बानेश्वरमा उक्त रिटमा सांसदहरूको हस्ताक्षर सङ्कलन गर्न नेताहरूले समय खर्च गरे। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेपछि त्यस विरुद्ध नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल पक्ष र जनता समाजवादी पार्टीको डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष अदालत जाने तयारीमा छन्। रिटको मस्यौदा तयार गर्न र सांसदहरूको हस्ताक्षर गर्नका लागि समय लागेपछि विपक्षी गठबन्धनले सोमबार मात्र रिट दर्ता गर्ने तयारी गरेको छ। मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षलाई आफ्नो साथमा लिने प्रयास गरिरहेका बेला आएको नागरिकता सम्बन्धी अध्यादेशलाई धेरैले चासोका साथ हेरेका छन्। तर कानुन मन्त्री लीलानाथ श्रेष्ठले संविधान र सर्वोच्च अदालतको आदेश अनुसार नै अध्यादेश आएको बताएका छन्। उनका अनुसार अध्यादेशले नागरिकता सम्बन्धी दुईवटा गाँठो फुकाएको छ। पहिलो, 3 असोज 2072 भन्दा अगाडि जन्मसिद्ध नागरिकता लिएकाहरूको नाबालिग सन्तानलाई वंशजको आधारमा नागरिकता दिने। दोस्रो, नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा बसोबास गरेको र बाबुको पहिचान हुन सकेको छैन भने वंशजको आधारमा नागरिकता दिने। तर यसरी नागरिकता प्राप्त गरेको व्यक्तिको बाबु विदेशी ठहर भए वंशजको नागरिकता कायम रहने छैन। बाबुको बसोबास भएको देशको नागरिकता लिएको छैन भने घोषणा गरे उनको नागरिकतालाई अङ्गीकृतमा परिणत गर्ने। मन्त्री श्रेष्ठका अनुसार संविधानको व्यवस्था पनि यही छ। तर नागरिकता सम्बन्धी ऐन संसदबाट पास नभएका कारण करिब 35,000 नागरिकताका लागि परेको निवेदन उप कारवाही हुन सकेको थिएन। जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव पक्षले पार्टीका कुनै पनि सदस्य सरकारमा सहभागी भए पार्टीबाट स्वतः निष्कासित हुने निर्णय गरेको छ। सो पार्टीका प्रचार प्रसार विभाग प्रमुख डम्बर खतिवड़ाद्वारा जारी गरिएको विज्ञप्ति अनुसार पार्टी विरोधी गतिविधिमा संलग्नताबारे आवश्यक सूचना सङ्कलन गर्ने र यथोचित कारवाही प्रक्रिया अगाडि बढाउने निर्णय गरिएको छ। पार्टीको आइतबार बसेको कार्यकारिणी समितिको बैठकले जसपाको नीति, सिद्धान्त, विचार, एजेन्डा, विधान र कार्यदिशा विपरीत कार्य गर्दै गराउँदै हिँडेका नेता महन्त ठाकुर राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई पार्टी विधान र नियमावली बमोजिम स्पष्टीकरण सोध्ने निर्णय समेत गरिएको विज्ञप्तिमा उल्लेख छ। बैठकले पार्टीको बैठक बोलाउने र निर्णय प्रमाणित गर्ने लगायतका अधिकार कार्यकारी अध्यक्ष उपेन्द्र यादवलाई दिने निर्णय समेत गरेको विज्ञप्तिमा जनाइएको छ। पाँचथरको इलियाङ गाउँपालिकाको एकै टोलमा हालसम्म 44 जना कोरोना भाइरस संक्रमित भेटिएका छन्। इलियाङ गाउँपालिका 5 सुभाङको मालबासे टोलमा गत शुक्रबारसम्म गरिएको परीक्षणमा 44 जना संक्रमित फेला परेका हुन्। शुक्रबार मात्रै उक्त ओडामा 43 जनाको एन्टिजेन परीक्षण गर्दा 24 जनामा संक्रमण देखिएको थियो। उनीहरूमध्ये अधिकांश सोही टोलका हुन्। मालबासे टोलका विभिन्न उमेर समूहका स्थानीयवासीमा संक्रमण देखिएको छ। यो क्षेत्रमा आयोजित विवाहबाट संक्रमण व्यापक फैलिएको स्थानीयवासीको अनुमान छ। अधिकांश स्थानीयवासीमा ज्वरो, रुगाखोकी, खाना नरुच्ने, शरीर दुख्ने जस्ता समस्या देखिएको छ। अहिले गाउँपालिकाले उक्त वडाकै अन्य टोलहरू भालुखोप, अमले, जेभाले लगायतका क्षेत्रमा परीक्षण सुरु गरेको छ।
उच्च अदालत विराटनगरले विभिन्न नागरिकलाई भोजन र सबै नागरिकलाई खोपको व्यवस्था मिलाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। गत शुक्रबार खोप उपलब्ध गराउन र आइतबार विपन्न नागरिकको पहिचान गरी भोजनको व्यवस्था मिलाउन सरकारको नाममा अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता पेशल कुमार नेउपानेले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश प्रेमराज ढकालको इजलासले आइतबार विपन्न नागरिकका लागि भोजनको उचित व्यवस्था मिलाउन प्रदेश सरकार र सङ्घीय सरकारका नाममा आदेश जारी गरेको छ। अदालतले विपन्नको पहिचान गरेर उनीहरूलाई भोजनको उचित व्यवस्था मिलाउनका लागि आदेश जारी गरेको उच्च अदालत विराटनगरका प्रवक्ता ओमराज सुवेदीले जानकारी दिनुभयो। संविधानको धारा 36 को खाद्य सम्बन्धी हकको उपधारा 2 मा प्रत्येक नागरिकलाई खाद्यवस्तुको अभावमा जीवन जोखिममा पार्ने अवस्थाबाट सुरक्षित हुने हक रहने व्यवस्था छ। जारी आदेशमा खान नपाएका कारणले मर्न सक्ने अवस्था आउन नदिनु राज्यको कर्तव्य भएको हुँदा निषेधाज्ञाका कारणले ज्याला मजदुरी समेत गर्न नपाई जीवन जोखिममा परेका नागरिकको पहिचान हुन आएमा त्यस्ता नागरिकलाई भोजनको उचित व्यवस्था मिलाउनु भनिएको छ। निषेधाज्ञाको उल्लङ्घन रोक्नका लागि परिचालन भएको प्रहरी टोलीमाथि शनिबार साँझ विराटनगरमा आक्रमण भएको छ। पसल बन्द गरेर निषेधाज्ञाको पालना गर्न आग्रह गरिरहेको टोलीमाथि विराटनगर महानगरपालिका 1 पुष्पलाल चोकमा शनिबार साँझ 7 बजे आक्रमण भएको हो। मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काका अनुसार डीएसपी मानबहादुर राई नेतृत्वको टोलीमाथि आक्रमण भएको हो। खड्काका अनुसार आक्रमणबाट 4 जना प्रहरीलाई चोटपटक लागेको छ। बाँस र भाटाले आक्रमण गर्दा डीएसपी राईसहित प्रहरीको पाखुरा र शरीरका भागमा सामान्य चोट लागेको हो। प्रहरीमाथि उत्रिएको समूहले डीएसपी राईका अङ्गरक्षक प्रहरी जवान रामबहादुर तामाङले लगाएको पोसाक पनि च्यातिदिएको छ। कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेका कारण भिडभाड नगर्न, पसल बन्द गर्न र नियमको पालना गर्न आग्रह गर्दै प्रहरी टोली पुष्पलाल चोक क्षेत्रमा पुगेको थियो।
Pradesh online television.